छेउमै खहरे बगर, चारैतिर जङ्गलको बिचमा। यहाँ कुनै रहर छैन, यो हो बाध्यता। चारैतिर जङ्गल, यो एक्लासको घरको नजिकैसम्म हामी पुग्छौँ अनि त्यहाँबाट फर्किँदै यो उकालीमा।
घर सङ्ख्या भनेको चाहिँ 29 घर छ।
यस स्थानमा एकजना गुरु अनि चारैतर्फबाट गुरुलाई मान्न आउने कारण गुरुमाने र अहिलेको अवस्थामा यही नाम चाहिँ अपभ्रंश हुँदै हुँदै गुमाने रहन गएको यहाँका स्थानीयहरू बताउनुहुन्छ। दिचेनदीपको गएको अङ्कमा जस्तै यो अङ्कमा पनि हामी एउटा गाउँको छोटो परिचय लिएर यो भिडियोमा उपस्थित भइसकेका छौँ।
यो चाहिँ यो पालि नै खोलेको रहेछ बाटो होइन, यही वर्षमा खोलेको रहेछ। अनि त एकदम माटो गिलो भएर त्यही भनेर बाइक पनि लानु एकदम अप्ठ्यारो लाग्यो। यहाँ त घुम्ती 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 कति घुम्ती कति घुम्ती।
यही वर्षबाट सडक सञ्जालले जोडेको खोङ्सेबुङ। भिडियोमा देख्दा या प्रत्यक्ष हेर्दा एकदमै रमाइलो लाग्छ डाँडाकाँडा हरियाली वनपाखाहरू। तर यही वनपाखाहरूभित्र दुःख र कष्ट मिसिएको र बाध्यताले मिसाइएको यो एउटा खोला बगरको छेउमा चारैतर्फ जङ्गलको बिचमा एक्लासको घर अनि त्यो छानामुनि दिनसँगै अन्ध्यारी रातहरू बिताउन र बिताउँदै गरेको यो रहर होइन, बाध्यता हो। ब्याकग्राउन्डमा भनेको छ गाई चराउने रनभन र गाईबस्तु पशुपालनका लागि चाहिँ अति नै उत्तम र सरेक पनि भनौँ। तर दुख बिमार हुँदा, केही अशक्त हुँदा भने चाहिँ त्यो पीडा यहाँ बस्ने मानिसलाई मात्रै अनुभूति हुन्छ। एउटा कुरा चाहिँ मलाई यस्तो लाग्छ, जुन यो हाम्रो पहिला पुर्खाहरूले जहाँनिर खेतीयोग्य जमिन र बसोबास गर्नका लागि थोरै पनि सहज परेको कुनै पनि त्यस्तो ठाउँ भेट्छ, त्यहाँनिर चाहिँ पक्कै पनि गोठ बनाई या घर बनाई बस्ने गरेको पाइयो। तसर्थ यो एउटा चुरेको भेग पर्छ, त्यही कारणले पनि यहाँ खेतीयोग्य जमिन एकदमै कम पाइन्छ। चुरेको यो अक्करको यो चट्टान अप्ठ्यारो भिरहरूको बिचमा र पहाडको बिचमा जहाँ कहीँ पनि खेतीयोग्य जमिन भेटिन्छ या भेटियो त्यो ठाउँमा पक्कै पनि मानव बसोबास पनि पाइन्छ। त्यही अनुरूप यहाँ पनि अहिले एउटा सिङ्गल घर देख्न सकिन्छ। यो अहिले स्क्रिनमा तपाईँले हेरिराख्नु भएको छ, यसलाई भन्छ माथिल्लो रामपुर। र समुद्री सतहबाट लगभग 1100 मिटरको उचाइमा हामी यही माथिल्लो रामपुरबाट यो एउटा सिङ्गल घर, यो एक्लै घरमा नजिकै पुगेर ड्रोन सट लियौँ र त्यहाँ जान बाटो एकदमै अप्ठ्यारो भएको कारणले हामीले टाढैबाट हेऱ्यौँ अनि फर्किँदैछौँ अहिले हामी माथिल्लो रामपुरतिरै। अब हामी यहाँबाट केही माथि देउराली भन्ने छ र देउरालीबाट हामी देब्रेतर्फ मोडिँदैछौँ। अहिले यो भेगमा, यो माथिल्लो रामपुर एरियामा खेतबारीमा तोरीको सिजन रहेछ र यो तपाईँले तल देखिराख्नु भएको छ तोरी।
चल्दैछ? ल आइज न, आइज त पनि। झोला यहाँ छ।
यो गाउँ चाहिँ केराबारी गाउँपालिकाको वार्ड नम्बर 3 गुमाने टोल भन्छ, गुमाने।
गुमाने।
अनि यहाँ चाहिँ घर सङ्ख्या भनेको चाहिँ 29 घर छ।
29 घर टक्कै।
यहाँ सिरानदेखि लिएर यहाँ खौसीबुङ टोलसम्म चाहिँ 29 घर हो।
29 घर।
हजुर।
अनि के जाति? मगर जाति?
बढीमा मगर जाति छ, अनि दुई चार घर तामाङ, त्यहाँदेखि लिम्बू जाति,
हजुर। मगर, बुढा तामाङ।
अरू जाति छैन। यो 3 जातिको बस्ती हो।
ए, अनि बेला बेलामा यो सानो अटोहरू पनि पुग्दो रहेछ होइन? गोर्खामा त गाडी आउँछ आउँदैन?
आउँछ गाडी, डेली नै चल्छ भनौँ न, डेली नै चल्छ।
डेली नै चल्छ?
तर अब यहाँ त्यति अब जनसङ्ख्या त्यो त्यति अब नभएपछि हप्ता हप्तामा मङ्गलबार मङ्गलबार चाहिँ डेली नै चलिरहन्छ।
नभएपछि चाहिँ ए, यहाँ स्कुल पनि छ है?
स्कुल छ यहाँ पर 3 क्लाससम्म।
कतिसम्म? 3 क्लाससम्म। अनि अरू पढ्नुलाई चाहिँ कहाँ जानु पर्यो?
अरू पढ्नलाई चाहिँ 3 क्लास पास गरेपछि चाहिँ यहाँको विद्यार्थीहरू चाहिँ यहाँ माथि आरुबोटे जानु पऱ्यो,
कता जानु? आरुबोटेमा चाहिँ कतिसम्म छ?
5सम्म छ। अलिक नजिक भनेको त्यहाँ नभएपछि त्यहाँदेखि 5बाट निक्लेपछि रामपुर जानुपर्छ
5सम्म। रामपुरमा चाहिँ हाई स्कुल?
High school.
ए, यहाँ तल है?
हजुर, यहाँदेखि लगभग 1.5 घन्टा लाग्छ रामपुर पुग्नलाई।
ए
र यहाँदेखि आरुबोटे जानलाई चाहिँ ससाना बालबच्चाहरूलाई लगभग पौने घन्टा,
यो गाउँको नाम चाहिँ के पो भन्नुभयो?
गुमाने।
गुमाने।
गुमाने
गुमाने भनेको चाहिँ के कसरी नाम रहेछ हौ?
यो चाहिँ अब पहिले अब यहाँ पिता पुर्खाले भन्ने अनुसार होइन, यहाँ चाहिँ लगभग एकजना गुरु धामी थियो र झाँक्री। अनि अब सबै ठाउँको परपरको चाहिँ चेलाहरू चाहिँ गुरु मान्नु आउँथ्यो अरे। त्यो गुरु मान्ने ठाउँ भएकोले चाहिँ गुरु मान्ने गुरुमान्ने भन्दा भन्दा त्यस पछाडि चाहिँ गुमाने भनेर चाहिँ नामाकरण गरिएको रहेछ।
ए, गुमाने गुरु हुनुहुन्थ्यो। अनि भेट्न आउँदा गर्दा सबै काटेको रहेछ किन?
यो चाहिँ यो के पो अरे अगरबत्ती, यो सुगन्ध तोको लागि के जाति भन्ने रुख रहेछ, बिरुवा अगरबत्ती भनेर चाहिँ यो रोपेको।
अगरबत्ती। रोपेको।
तर अहिले आएर चाहिँ यसको खोइ बजार कस्तो के भयो, बजार पाएन कि न के भयो, मैले सोद्धा पनि त्यो उहाँले भन्नु भएन यो खड्ग दाइले। यसको के होइन मेरो यो घरको हो
यो तपाईँको होइन? ए, अगरबत्ती बनाउने?
अगरबत्ती बनाउने। अनि अहिले सबै मसिनो लागेको छ, यो मसाएर चाहिँ चिया लाउने अरे, चिया पाउने जङ्गलमा पाउँछ।
ए,
एउटा मालगिरीको रुख भन्ने यो पनि त्यही छ। बासन पनि त्यही
केबाट चाहिँ बनाउँदो रहेछ? पातबाटै
होइन, पातबाट होइन, यसको दाना फल्दो रहेछ, ससानो दाना फल्छ, त्यो दानाबाट चाहिँ
ए, दाना।
यो चाहिँ असुरो हो।
बनाउने अरे। यो दानाको चाहिँ तेल पेलेर तेल चाहिँ यो पेन्टहरू बनाउने के के बनाउने अरे।
यो असुरो चाहिँ एउटा औषधि पनि हुन्छ। यो पहाडी भेगमा पाइन्छ खास गरेर। ऊ त्यो असुरो हो, त्यसको फुलहरू कोपिलाहरू औषधि हुन्छ।
त्यसको पिनाको चाहिँ अगरबत्ती बनाउँछ अरे। त्यो लगभग 11-12 वर्ष भएको थियो। पोहोर परारको चाहिँ एउटा एउटा फल्यो, सबै मसालो लाग्यो।
10 वर्ष भन्दा नि धेरै लाग्यो। अब बजारमा
12 वर्ष जतिकै भयो।
अनि यो त ए, यो त एभोकाडोको जस्तो छ त पात त।
त्यो काट्दैन त्यो हेर्नुहोस् त, त्यस्तै छ, त्यस्तै छ।
झन्डै झन्डै त्यस्तै छ नि त पत्ता होइन?
मार्केट नभएपछि किसानलाई अब के गर्नु, कति लगानी लागेको थियो, बजारमा
के गर्नु होइन?
तर यो चाहिँ यसको चाहिँ
मार्केट भएन,
अब यसबाट चाहिँ दाना फलेर चाहिँ
बासना आउँछ।
यसरी फाँडेर
ए,
भर्खर फुल्नु लागेको
फाल्नु पर्यो।
अनि अब चाहिँ किन यो मास्नै लागेको थियो?
थियो, मास्नु लाग्यो सबैले।
अनि यसको चाहिँ के हुँदो रहेछ त फेरि? पुरै बोक्रा त निकालिन्छ त।
यसो गरेपछि छिटो मर्छ नि त, त्यो मारेको
ए, मार्नुभन्दा त तल जराबाट काटेर भइहाल्यो त नि। अब मास्ने नै हो नि त।
त्यो भित्रभित्र बिरुवा भएकोले होला यो माथि झारेर।
के हो अनि केही प्रयोजन छ कि यसको बोक्राको?
खै
त्यसको केही पनि छैन।
पातहरूको चाहिँ अब धुपहरू बनाउने ओर्ने भनेर भनेको थियो। बोक्राको त त्यस्तो खास केही पनि छैन।
अनि यसको यो रुखको नाम चाहिँ के रहेछ त फेरि?
यो अन्त यो सुगन्ध टोकेला भन्छ यसलाई।
सुगन्ध सुगन्ध टोकेला।
टोकेला।
ए त्यसो चाहिँ रहेछ कुरो।
हजुर।
ठिकै म त
यहाँ त कपुरका बिरुवा पनि थिए, कपुर बनाउनलाई प्रयोग गर्ने नि एउटा कपुरको जस्तो बास्ना आउने त्यस्तो बिरुवाहरू पनि थिए।
कपुर भनेको त्यो छ कपुरको।
सबै बिरुवाहरू त धुपहरूका लागि प्रयोगका लागि भनेर रोपेको थियो। अब पहिले कुन उसले दियो, पछि मार्केट भएन, मार्केट नभएपछि किसानलाई अब के
यसको मार्केट पाएन।
मार्केट त नभएको त नहोला, नभएर नफलेर हो कि?
गर्नु, नफलेर त होइन, अब मार्केटसम्म पुर्याउने केही भएन।
यो त कफी रहेछ फेरि होइन?
यो कफी हो, यो कफी हो।
यो त कफी हो। ए
त्यहाँ कागती छ, त्यहाँ सुन्तलाहरू छ, त्यहाँ एभोकाडो छ। यो बहादुर मगरको चाहिँ बगैँचा हो।
यो कति उचाइमा छ थाहा छ तपाईँलाई?
बगैँचा
समुद्र सतहभन्दा लगभग
हजार
हजारभन्दा अलिकति बढी।
यो अहिले हामीले हेर्दै गरेको रुख भनौँ, यो चाहिँ सुगन्ध चोकेला भन्ने रहेछ। यसबाट चाहिँ अगरबत्ती बनाइने भनेर चाहिँ लगाएको बिरुवा अहिले आएर बजार नपाउँदा यो मासेको हो भनेर चाहिँ स्थानीयहरू बताउँदै हुनुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ मार्केट चाहिँ होइन होला, यसले फल दिन सकेन या अन्य कुनै कारण हुन सक्छ। मेरो विचारमा मार्केट त नेपाली प्रडक्टले पक्कै पनि पाउने नै छ जस्तो लाग्छ मेरो विचारमा। र यो समुद्री सतहबाट करिब 1117 मिटरको उचाइमा रहेछ यो गुमाने। यो एउटा रिचको ढलानमा चाहिँ समतल परेर बसेको एउटा टार जस्तै देखिन्छ र यहाँनिर करिब 29 घरको बसोबास रहेछ। यस गुमानेको बारेमा थप भन्नुपर्दा यहाँनिर सडक सञ्जालले जोडेको अनि हिउँद बर्खा दुवै समयमा जेनतेन गाडी कुद्न सक्ने र मङ्गलबार मङ्गलबार चाहिँ यहाँनिर ठुलो बस पनि कुद्ने गर्दो रहेछ। र यहाँबाट नजिकको बजार भनेको चाहिँ मोरङ जिल्लाको केराबारी भन्ने चाहिँ यस स्थान वरपरको लागि प्रमुख बजार रहेछ।
गाई बस्तुको चर्न खुल्ला नागीमा, पूर्व बजो समला ताल कुनै
राई, मगर र लिम्बू जातिको साथमा अन्य जातिको मिक्स बसोबास। यस स्थानमा एउटा सरकारी विद्यालय पनि छ, जहाँनिर अहिले 3 सम्म पठन पाठन भइरहेको रहेछ। र अघि भिडियोको स्क्रिनमा देखिराख्नु भएको एकजना महिला, उहाँ चाहिँ यहाँको शिक्षिका हुन्।
मायाको निम्तो स्वीकार गरे आइपुग्यौ हजुरको गाउँघर।
यस गुमानेको मौसम या यहाँको हावापानीको बारेमा भन्नुपर्दा यहाँनिर मधेसको तातो हावा र पहाडी चिसो हावाको मिक्स अनुभव पाउने स्थान। न यहाँ जाडो हुन्छ न गर्मी। यो चाहिँ एकदमै मानव बसोबास गर्नका लागि चाहिँ सुइटेबल मौसम जस्तो छ भनेर चाहिँ यहाँका स्थानीयहरू सुनाउनुहुन्छ र हामीलाई पनि यहाँ पुग्दै गर्दा त्यस्तै खालको अनुभव हुन पुग्छ।
यो रहर पुरा गर्ने सपना देख्छिन् दीपको ठहर।
माथिदेखि तलसम्म सरर डाँडा अनि यस डाँडामा टार हेर्दा यस्तो रमाइलो लाग्छ। यहाँनिर ठुला ठुला गराहरू देखिँदैछ। यो कुनै मधेसको भूभाग हो कि जस्तो, तर स्क्रिनको ठ्याक्कै अगाडिपट्टि पहाड देखिदिँदा चाहिँ अलिकति हामी झुकिन पुग्छौँ।
अहिले हो चैतको महिना अनि यहाँनिर अहिले घाम निकै चर्को लागिरहेको छ, तर आकाशमा बादल भने चाहिँ मडारिरहेको छ। हामी दुई भाइ बाइकमा यहाँ सहजै पुग्छौँ अनि यहाँका स्थानीयहरूसँग गफगाफ गर्दै धेरै बेर बिताउँछौँ। योभन्दा तल एउटा लिम्बू गाउँ पनि छ भनेर उहाँले सुनाउनु भयो। त्यसपछि हामी त्यो लिम्बू गाउँ पनि हेर्नका लागि खोलाको बगरैमा हामी यहाँबाट अब ओह्रालो लाग्दैछौँ। यहाँबाट केही तल पुगेपछि यसै वर्ष नयाँ बाटो खोलिएको रहेछ त्यो गाउँ जानको लागि। अब हामी त्यो गाउँतिर लाग्दैछौँ र तपाईँहरूलाई पनि यो भिडियो मार्फत त्यतैतिर लगेर जाँदैछौँ।
यहाँ रहेछ मौरी होइन, अर्ग्यानिक मौरी। ए
अनि
कहाँ कुदेको हो र? लडिन्छ बिस्तारो बिस्तारो लडिन्छ बिस्तारो। आमा, यो गाउँको नाम के अरे कान्छा यहाँ तलको? खौसेबुङ। खौसेबुङ। कतिजना? 2 4 5 जना साथीभाइहरू। ल अलि मिला त चट्ट लाएर। यहाँ तल छ है, यहाँ तल खौसेबुङ भन्ने गाउँ छ। अब यो खौसेबुङलाई चाहिँ ड्रोनबाट हेरौँ, किनभने बाटो चाहिँ यहाँबाट यस्तो तरिकाले नयाँ बाटो खोलेको रहेछ, जान आँट आएन क्या। एकदम बाटो पानी परेर चाहिँ खौला खौली खौला खौली छ। यहाँबाट चाहिँ एकदम टर्निङै टर्निङै पुरा यो ल्यासाक ल्यासाक गरिँदैछ यहाँ बाटो। अनि एकदम रिस्की लाग्यो जानुलाई। अहिले पानी पऱ्यो भने झन् उँभो आउनु गाह्रो पर्छ। त्यही भनेर अब हामी यहाँबाट ड्रोनबाट हेर्छौँ। खौसेबुङ होइन कान्छा? खौसेबुङ।
यस्तो बाटो छ नि त्यस्तो।
ल ल।
नयाँ खोलिएको कच्ची सडक अनि गएको सालभन्दा यो साल अलि छिट्टै वर्षाको कारण बाटो एकदमै चिप्लो, त्यही कारणले यहाँबाट तल जान आँट नआएपछि हामीले यही ड्रोन क्यामेरा मार्फत हामीले पनि यहाँको दृश्य हेऱ्यौँ र तपाईँहरूलाई पनि यहाँ स्क्रिनमा डिस्प्ले गराइरहेका छौँ। यहाँ चाहिँ खौसेबुङमा चाहिँ लिम्बूको बसोबास रहेछ। नागबेली एकदमै चिप्लो सडक अनि हालसालै मात्र खनिएको। यहाँनिर अलिकति बढी रिक्स भएको कारणले हामीले माथिबाट हेऱ्यौँ र यो खोक्सेबुङको छेउछाउ वरिपरि वनपाखामा अहिले थरीथरीका फुलहरू फुलिरहेको यहाँबाट निकै मजाले हेऱ्यौँ।
कता फुल्यो रानी चापु बसायो यतै, यो माया जता गयो नजर गयो त्यतै।
फुलको बासना नबोले नि माया,
एक फेर हाँसिराखना।
मौरी घुम्यो फुलैमा रस लानु हो कि, झ्यापै मुख खोली गए कि कुरा पो थियो कि।
सुहसारित लेखेको वनमाला।
दर्शकवृन्द, दिक्षेन दीपको यो अङ्क कस्तो लाग्यो तपाईँलाई? प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी अङ्कहरूमा पनि यस्तै किसिमका नयाँ नौलो रमाइलो इन्फर्मेटिभ भिडियोहरू पक्कै पनि किसिमदीपको अङ्कमा समावेश गर्ने बाचा सहित प्रतिक्रियाको पनि आशा राख्दछु भन्दै यो अङ्कबाट र यो भिडियोलाई बिट मार्दै म बिदा माग्न चाहन्छु। हस्त, बबाई, see you soon.